बाबुकी छोरी मनु, गोरी, भुकुली, चञ्चली, आमाको छुनुमुनु र दाजुको प्यारो बहिनी। आफू 10 वर्षको हुँदा आमा बिमारी परिन् र अस्पतालमै आमाको मृत्यु भयो। त्यसबेला उनको कलिलो मनलाई थाहा थिएन, अब आमा कहिल्यै फर्केर आउँदैनन्। यसैले ऊ खोजिरहन्थे आमालाई। उसको सोचमा आमा आइरहन्थे, माया गरिरहन्थे, तर कसै गरी पनि नआउँदा मनुको सपना टुट्यो। त्यसपछि उनले आमालाई नक्सामा बाहेक कहीँ कहीँ देखिन। अब आमा नरहेपछि घर पनि रहेन। बाबा आर्मीमा भएको कारण बाबासँग त्यति एट्याचमेन्ट थिएन। दाजु भाउजूसँग बसेर पढिरहेकी थिए, तर पढ्नलाई घरको वातावरण थिएन। त्यसैले पढाइ पनि अधुरो भयो। यसै बीचमा बाबा पनि बिते। यसरी सानो उमेरमै मनुको सङ्घर्ष सुरु भयो। खाने, खेल्ने, पढ्ने उमेरमा ऊ एकजना धनी मान्छेको घरमा काम गर्न लागे। घरकाहरू साह्रै दयालु थिए। कुनै नक्सा मन परे त्यस्तै नक्सा सारेर बनाउने कोसिस गर्थे। यसरी उसले कोरेको रेखाचित्र हेरेर पनि मालिकले भन्ने गर्थे, यसले राम्रो नक्सा बनाउँछ। अझ यसरी सुन्दाखेरि ऊ उत्साहले अझ धेर नक्सा बनाउँथे। फेरि कसैले यो भएन त्यो भएन भन्दाखेरि निराश हुन्थे। यसरी नै एक दिन मालिकको पत्नीको पोर्ट्रेट लिएर एकजना मान्छे आए। ऊ छक्क परे, कसरी यस बनाएको होला काटीकुटी मालिकनीको यस्तो नक्सा, अहिले नै बोल्ला जस्तो। मनुलाई पुरा जान्ने इच्छा लागेर आयो, तर ती मान्छे पोर्ट्रेट सुम्पिराखेर फर्किहाले। यसरी उनको इच्छा अधुरै रह्यो। उसको कुनै गुरु थिएन, आफै नक्सा हेरेर बनाउने कोसिस गरिरहे। यतिकैमा एक दिन फेरि उसले त्यही चित्रकारलाई भेटे, तर उनी व्यस्त भएकोले सिकाउन उनीसित समय थिएन। मनु निराश भइन्, तर उनैबाट प्रेरित भएर काम गरिरहे। यसै बीचमा उसलाई आँखाको रोग लाग्यो, फ्लुटस। फ्लुटस तपाईँहरू सबैलाई याद भएको हो। त्यो एकदमै आँखामा झिरिरी गरेर आउँछ। त्यो जुन चाहिँ मोसन हुँदाखेरि मात्रै त्यसले चाहिँ एउटा क्लियर भिजन देख्छ। हौ, त्यो रोग चाहिँ लाग्यो। यसरी डक्टरले पनि उसलाई चित्र बनाउनु चाहिँ मनाही गरे। उसले तर पनि बिमार हुँदै भए पनि चित्र बनाउनु छोडिन। मनुको इच्छा शक्ति अघि मनुको रोगले धरी हार खानु परेको छ। गाउँमै मनुले खोलेको वर्कसपमा धेरै नानीहरू आर्ट सिक्न आउँछन्। मनुको डाई हार्ट फ्यानले उसको आँखाको उपचार गराएर अहिले मनुको आँखा निको भएको छ। मनुलाई उसको फ्यानले बिहेको प्रस्ताव पनि दिएको छ। अहिले मनु आफ्नो इच्छा शक्तिले गर्दा गाउँमा आर्ट स्टुडियो खोलेकी छिन् र सहरबाट धेरै मान्छेहरू उनको आर्टवर्क किन्न गाउँमा धाउने गरेका छन्। धन्यवाद। हजुरहरूलाई एउटा।